भुपु आर्मी। जोस उत्तिकै थियो घरबेटी बाको। त्यसैले भने, जाऊ गएर उनीहरूलाई अर्कैतिर जान भन, बरु बसमा जान ढिलो हुन्छ भने मेरो बाइक लैजाऊ। बाको यस्तो कुराले मनमा जोस पैदा भयो। बेडबाट झुरमुराउँदै उठेर हिँड्न खोज्दै थिएँ, तर खुट्टा बेसरी दुख्दै थियो। तर पनि हिँडिरहेँ, सहिरहेँ। हस्पिटल बाहिर निस्केपछि घरबेटी बाले बाइक चढाएर कोठामा पुर्याउँदै भने, लौ चापी अनि कपडा लगाएर गइहाल, नत्र ढिलो हुन सक्छ। म हतार गर्दै चोटको दुखाइ सहँदै तयार भएर बाइक लिएर हुइकेँ अजयको गाउँतिर। सहरबाट निस्कने बेला मैले रेणुको दाईलाई चोकमा केही मान्छेहरूको साथमा देखेँ। मनमनै सोचेँ, यिनीहरू उतै जाने तर्खरमा छन्। त्यसपछि बाइकको रफ्तार झन बढाएँ। घुमेको बाटो अनि खाल्डाखुल्डीले गर्दा चाहे जति भगाउन भने सकिरहेको थिइनँ, तर यति कुरामा विश्वास थियो कि उनीहरूभन्दा म जसै पहिला पुग्नेछु र उनीहरूलाई त्यहाँबाट अन्त्य पठाउन सफल हुनेछु। लगातारको भगाइले शरीरमा लागेका घाउहरू चराउन सुरु गर्दै थियो। राम्रोसँग निको हुन पनि पाएका थिएनन् चोटहरू। तिनै चोटमाथि अझ चोट बल्झिँदै थियो। तर यी सब कुराको वास्ता थिएन मलाई। मन मस्तिष्कमा अजय र रेणुको त्यो सुन्दर जोडीले राज गरेका थिए। उनीहरूको त्यो खुसी अनि त्यो हाँसो, अजयसँग बिताएका कैयौँ पल अनि थोरै समयमा पनि आफ्नै भाउजू जस्तै लागेकी र नजिकिएकी रेणु भाउजू सँगसँगै बिताएका बिहेका ती पलहरू सम्झिँदा सम्झिँदै म करिब करिब अजयको घर पुग्न थालिसकेको थिएँ। म एक्लो दौडमा थिएँ। उनीहरू आइपुग्छन् कि भन्ने डरले मेरो रफ्तार कहीँ कम भएन, बरु बढ्दै थियो। हामी बिहेको दिन ट्याक्सीबाट झरेको ठाउँमा पुगिसकेको थिएँ। त्यहाँबाट बाइक लिएर जान सम्भव थिएन, किनकि त्यो गोरेटो बाटो थियो अनि मलाई त्यो गोरेटो बाटो हिँड्न खुट्टाले गर्दा हुँदैन थियो। त्यसैले नजिकैको घरमा गएर सोधेँ अजयको गाउँलाई देखाउँदै। ती घरधनीले मलाई केही अगाडि जान र त्यहाँ कच्ची बाटो आउँछ, त्यहीँबाट जान भने। म उनलाई धन्यवाद पनि नभनी अगाडि हुइकेँ। उनले भनेअनुसार केही अगाडि आएपछि कच्ची मोटर बाटो भेटियो। म त्यतै लागेँ। बाटोमा पानी जमेका खाल्डाखुल्डी र साना साना गेगरहरू थिए, जसले गर्दा बाइक अनि मेरो शरीर नराम्रोसँग हल्लिरहेको थियो। लागेका चोटहरूको दुखाइ बिस्तारै बढ्दै थियो, तर जसोतसो म अजयको घरमाथि पुगिसकेको थिएँ। म हतारिँदै अजयको घर नजिकै गएर बाइकको हर्न बजाएँ, तर अजयको घरबाट कोही बाहिर निस्केनन्। त्यसपछि हर्न बजाउँदै बोलाएँ, अजय। तीन चारचोटि लगातार बोलाएपछि ऊ बाहिर निस्कियो र मतिर हेऱ्यो, तर उसले मलाई चिन्न सकेन, किनकि उसलाई थाहा थियो मेरो बाइक छैन भन्ने। त्यसैले उसले मै हो भन्ने कुरा सोच्दा पनि सोचेन होला। मैले हेलमेट निकालेर उसलाई इसाराले तल आउन भने। ऊ दौडिँदै आयो। मेरो सुन्निएको र निलडाम भएको अनुहार देखेर अचम्म मान्दै अनि डराउँदै सोध्यो, के भयो तँलाई? किन यस्तो भएको तेरो अनुहार? मैले एक सासमा उसलाई सबै कुरा सुनाएँ। ऊ डरले निलो कालो भयो, तर मैले उसलाई सान्त्वना दिँदै भने, डराउनु पर्दैन यार, म छँदैछु नि, किन पिर लिन्छस्? बरु रेणु भाउजूलाई लिएर तँ अन्त कतै जा, उनीहरू तँलाई र रेणुलाई खोज्दै यहाँ आइपुग्न पनि सक्छन्। मेरो कुराले अजय अझ धेरै डराएको थियो र डराउँदै बोल्यो, कहाँ जाने? त्यो कुरा पछि गरौँला, अहिले गएर रेणुलाई र नमुनालाई छिटो तयार हुन भन्। उसले मलाई पनि जाउँ भन्दै भन्यो, हिँड्न त पनि। म हिँड्न सम्भव थिएन, त्यसैले भने, तँ जा, म आउँछु। ऊ फेरि दौडिँदै घरतिर गयो। म त्यहीँ बसिरहेँ। उसले भनेछ क्यारे नमुनालाई मेरो अनुहारमा निलडाम भएको कुरा। नमुना आत्तिँदै आइरहेकी थिइन्। मेरो नजिक आउँदै उनले गाला सुमसुमाउँदै आँखाभरि आँसु बनाउँदै भनिन्, सबिन के भयो, तल आऊ न। मैले खिस्सा हाँस्दै भने, केही भएको छैन, तर म तल झर्न सक्दिनँ। मेरो कुरा सुन्ने बित्तिकै उनले पाइन्टमाथि सार्दै खुट्टा हेर्न थालिन्। उनको आँखामा आँसु भरिएका थिए।
सम्हालेर राख्न सकिनन् र पोखिन थाले। खुट्टामा भएका अनगिन्ती चोट देख्दा उनले आफूलाई सम्हाल्न सकिनन् र मलाई अँगाल्न आइपुगिन्। मैले उनलाई आफूबाट टाढा रहन भन्दै भने, नमुना, यो गाउँ हो, यति धेरै इमोसनल हुन पनि हुँदैन। यो सब हाम्रो लागि सामान्य नै हो, तर गाउँघरका मान्छेले यो सब पचाउन सक्दैनन्। उनी मेरो कुराले केही टाढा हुँदै भनिन्, त्यो त ठिकै छ, तर यो सब कसरी भयो? मैले सबै कुरा बताउँदै भने, म यहाँबाट फर्केको दिन नै रेणुको दाई लगायत केही केटाहरू मेरो कोठामा आएका थिए। उनीहरूले मलाई डर धम्की देखाएर अजय र रेणुको बारेमा सोध्दै थिए, तर मैले आफूलाई थाहा नभएको कुरा गरेँ। त्यसपछि उनीहरू म माथि खनिएर मेरो यो हालत बनाइदिए। तर नमुना, मलाई रेणुको दाईले हातपात गरे भनेर म दुखी छैन, बरु खुसी छु, किनकि साथीको लागि यस्तो सहयोग गर्ने अवसर सबैलाई आउँदैन। म आफूलाई भाग्यमानी ठान्छु नमुना। नमुनाका आँखाका परेला भिजिरहेका थिए। यत्तिकैमा रेणु र अजय हातमा झोला लिएर हामी भएतिर आउँदै थिए त अजयको आमा र बाबा आँगनको डिलमा बसेर अनौठो नजरले हामीलाई हेरिरहेका थिए। बा आमालाई त्यस्तो कुनै शङ्का नलागोस् भनेर मैले तलबाटै नमस्ते गर्दै भने, आमा बा, म त आज पनि आएँ अजयलाई लिनलाई। चिन्ता नगर्नु है, म छँदैछु नि। यसको पढाइ सकिने बित्तिकै म यसलाई घरमा पठाउँछु। आमा बा मेरो कुरामा ढुक्क थिए, तर हामीलाई अब कता जाने भन्ने कुरा समेत थाहा थिएन। र पनि हामी सहर जाने बाटोतिर ओर्लियौँ। मैले बाइकमा रेणु भाउजूलाई चढाएको थिएँ त अजय र नमुना सिधै ओह्रालो झर्दै थिए। हामी त्यही अस्तिको ठाउँमा भेटिने कुरासहित छुट्टिएका थियौँ। मेरो साथमा रेणु भाउजू हुँदा यदि रेणुका दाइले देखे भने मलाई जिउँदो लास बनाएर छोड्छन् भन्ने कुरामा दुई मत थिएन। एकातिर डर थियो त अर्कोतिर माया र साथीप्रतिको विश्वास। त्यही विश्वासले नै मलाई आँटिलो बनाइरहेको थियो। रेणु भाउजू र म तलको चोकमा पुगिसकेका थियौँ र हामी अजय र नमुनाको प्रतीक्षामा बसिरहेका थियौँ। कुनै बाइक चर्को आवाजले हुइकिँदै आयो भने मेरो मन यसै डराउँथ्यो, उनीहरू नै हुन् कि भनेर। हाम्रो प्रतीक्षाको 15-20 मिनटपछि उनीहरू पनि आइपुगे। मैले अजय र रेणुलाई बस ट्याक्सीमा भन्दा पनि मालवाहक ट्रकमा चढ्न सल्लाह दिँदै थिएँ र दुवैजना मेरो कुरामा सहमत भएका थिए। जान त ट्रकमा जाने, तर कहाँ जाने? डर मिश्रित स्वरमा बोल्दै थिइन् रेणु भाउजू। जहाँ गए पनि हुन्छ एक महिनाको लागि। पैसाको चिन्ता नगर्नु, साथमा गरगहना छ भने त्यही बेचेर काम चलाउनु, तर हरेस खाएर निराश कहिले नहुनु, किनकि यो तिमीहरूको मायाको परीक्षा हो र यसमा तिमीहरू जस्तो सुकै दुःख कष्टसँग जुधेर भए पनि पास हुनुपर्छ। मैले उनीहरूलाई सम्झाउँदै थिएँ। नमुना चुप थिइन्। ट्रक आयो, नमुनालाई हातको इसारा दिन भने। ट्रक रोकियो। उनीहरू ट्रकमा चढेर हिँड्न नपाउँदै रेणुका दाई आइपुगे। अन्धाधुन्दा हिर्काउन थालेपछि म बाइकसँगै पल्टिएँ। मेरो रिसको सीमा रहेन र ढुङ्गा समाएर जोरले रेणुका दाईको टाउकोमा हिर्काएँ। उनी रगताम्मे भएर लडे। ट्रकमा चढेका अजय र रेणु पनि झरेर मलाई गाली गर्न थाले। भनिन्छ नि, मूर्खदेखि दैव डराउँछ भनेर। मैले ढुङ्गाले टाउको फुट्ने गरेर रेणुको दाईलाई हानेपछि अरूलाई हान्नै परेन। एक्कासी रगताम्मे भएर बर्लङ्ग ढलेका रेणुका दाईलाई देखेपछि उनको साथमा आउने अरू भागिसकेका थिए। रेणु मप्रति धेरै नै रिसाएकी थिइन्, त्यसैले भन्दै थिइन्, के गरेको यो? तैँले जे गरिस् ठिक गरिनस्, यो मेरो आफ्नै दाई हो। उनी ममाथि खनिँदै थिइन्। उनी मात्र होइन, अजय पनि मसँग रिसले चुर हुँदै भनेको थियो, तँलाई साथी सोचेको थिएँ, तर तँ त साथीको नाममा कलङ्क रहेछस्। किन गरिस् तैँले यो सब? अब तैँले नै बेहोर्नुपर्छ यो सब। उनीहरू रिसाएर ममाथि खनिँदै थिए। मन नराम्रोसँग टुटिसकेको थियो मेरो। अब नमुनाले के भन्छिन्?
त्यो सुन्न चाहन्थे म, तर उनी रेणुको दाईको टाउकोबाट रगत बगिरहेको ठाउँमा आफ्नो सल बाँध्दै थिइन्। म ज्यानमारा अपराधी जस्तो ढुङ्गा हातमा लिएर चुपचाप उभिरहेको थिएँ। त्यही बाटो हिँड्ने यात्रुहरू यो सबै निहालिरहेका थिए, तर मलाई कुनै मतलब थिएन। रोकेको ट्रक पनि आफ्नै गतिमा हुइकिसकेको थियो। यत्तिकैमा नमुनाले भनिन्, अरू कुरा अहिले नगरौँ, बरु जसरी हुन्छ दाइलाई हस्पिटल पुर्याउनतिर लागौँ, रगत धेरै बगिसकेको छ। नमुनाको कुरामा अजय र रेणु एकै मुख भएर बोल्दै भने, यो सब यसैले गरेको हो, जे गर्नुपर्छ यसैले गर्छ, होइन भने यसलाई जिन्दगीभर जेलमा सड्नुपर्छ। अजय र रेणुको यस्तो कुरा सुनेर नमुनाले रिसाउँदै भनिन्, आखिर कसका लागि गरे सबिनले यो सब? तिमीहरूको लागि अनि तिमीहरूको माया बचाउनको लागि। तर तिमीहरू सबिनलाई दोष दिन्छौ? छि, तिमीहरूको छोटो सोच। नमुनाको कुराले अजय र रेणु फेरि नमुनामाथि खनिन थाले। उनीहरूले मलाई जे भने ठिकै छ, अब नमुनालाई केही भने भने म सहन सक्दैनथेँ। तर रेणुले नमुनालाई हपार्दै बोलिन्, तँ पनि यही हत्याराको पक्षमा? तँलाई त मैले आफ्नो साथी सम्झेको थिएँ नमुना, तर तँ केही दिन अगाडि चिनेको केटालाई साथ दिँदैछेस्। रेणुको कुराको जवाफ नमुनाले उत्तिखेर फर्काउँदै भनिन्, मलाई तँ जस्तो साथी चाहिँदैन। अनि अर्को कुरा याद राख, सबिन तेरो लागि केटा होला, तर मेरो लागि ऊ मेरो जिन्दगी हो, मेरो माया हो सबिन। सोच त, तिमीहरू जस्तोको लागि त ऊ आफ्नो ज्यान दिन र लिन पछि परेन भने मेरो लागि केसम्म गर्छ होला। त्यो घटनाले हामी अनि हाम्रो साथीको नाता छिनभरमै छुटिसकेको थियो। नमुनाले मेरो हातको ढुङ्गा खोसेर अलि पर फाल्दै भनिन्, सबिन हिँड जाउँ यसलाई हस्पिटल लिएर। त्यसपछि नमुनाले बाटोमा उभिएर ट्याक्सी रोकिन्। मैले रेणुको दाईलाई सके नसकी उचालेर ट्याक्सीमा हालेँ। त्यसपछि नमुना र म अजय र रेणुलाई त्यहीँ छोडेर हुइक्यौँ जिल्ला अस्पतालतिर। मैले त सोचेको थिएँ रेणुको दाई बेहोस होला, तर ऊ बिचबिचमा सानो आवाजले बोल्दै थियो, अय्या छिटो लैजाऊ मलाई हस्पिटल। मेरो डर केही कम भएको थियो उसको बोली सुन्दा। हामी हस्पिटल पुगिसकेका थियौँ। नमुनाले आफूसँग भएको पैसा तिरेकी थिइन्, किनकि मसँग पनि पैसा बाँकी थिएन। जुन पैसा मैले घरबेटी बासँग सर्टिफिकेट धितो राखेर ल्याएको थिएँ, त्यो पैसा लगभग सबै सकिसकेको थियो। नमुनाले मेरो निराश अनि कालो बादलले ढाके जस्तो धुम्म मुहार देखेर होला सम्झाउँदै भन्थिन्, पिर नगर सबिन, सब ठिक हुन्छ, चोट सानो छ, रगत बगेको भएर मात्र ठुलो जस्तो देखिएको हो, डराउनु पर्दैन। अनि पैसाको पनि चिन्ता नगर, मसँग कार्ड छ, त्यसैबाट निकालौँला। नमुनाको यस्तो कुरा सुन्दा उनलाई झम्टेर रुन मन लागेको थियो मलाई। उनलाई झम्टेर रुन नसके पनि मनको कुरा खुल्दै भन्न थाले, नमुना मलाई माफ गरिदेऊ, मेरो कारणले गर्दा वर्षौंदेखिका साथी तिमीहरू आज छुट्टिन पर्यो। मैले साथी चिन्न सकिनँ, यो मेरो ठुलो गल्ती थियो नमुना, तर तिमीले दिएको यो साथ म कहिल्यै बिर्सने छैन। मैले यति भन्दा नभन्दै डाक्टरले बोलाउँदै भने, उहाँको मान्छे कोही छ भने भेट्न जान सक्नुहुन्छ। डाक्टरको कुरा सुन्ना साथ नमुना नजिक जाँदै भनिन्, म हुँ डाक्टर साहब, उसको बहिनी। अहिले कस्तो छ दाइको अवस्था? नमुनाको कुरामा डाक्टरले भन्दै थिए, आत्तिनु पर्दैन, अवस्था सामान्य नै छ। रगत धेरै बगेको भएर अलि कमजोर हुनुभएको छ, त्यति मात्र हो। यति भनेर डाक्टर गए। नमुना कोठाभित्र छिरिन्। मेरो मन ढुक्क भएको थियो डाक्टर साहबको कुराले। डर थियो कतै कुनै घटना नै घट्छ र हत्यारा नै भएर जेल जानुपर्ने हो कि भन्ने, तर त्यो डर हराइसकेको थियो। मन शान्त भएको थियो। धेरै बेरपछि नमुना बाहिरिँदै म भएतिर आउँदै थिइन्। उनको आगमनमा म उठेर उनको प्रतीक्षा गर्दै थिएँ। नमुना मेरो नजिक आउँदै हात समाउँदै भनिन्, सबिन, दाइले हजुरसँग भेट्छु भन्नुभएको छ, के तिमी भेट्न चाहन्छौ? चाहन्छौ भने हिँड, होइन चाहन्नौ भने ठिकै छ, म कर गर्दिनँ तिमीलाई।
हातमा हातले स्पर्श गर्दै बोलिरहेकी थिइन् नमुना। मैले उनको कुरा काट्न कहाँ सक्थेँ र? माया नभए जस्तो गरे पनि म पनि त उनलाई धेरै माया गर्थेँ। त्यसैले भने, जान्छु नमुना दाईलाई भेट्न, भेटेर माफी माग्छु। मैले यति भन्नासाथ हामी दाईलाई भेट्न भित्र छिर्यौँ। मलाई देखेर रिसाउँछन् होला भन्ने सोचेको दाई त उल्टै मुस्कुराउँदै मलाई हेरिरहेका थिए। म दाईको नजिक जाने बित्तिकै बोलेँ, दाई मबाट गल्ती भयो। मैले साथीभन्दा ठुलो अरू केही होला भन्ने कहिले सोचिनँ। साथीको खुसीको लागि जे पनि गर्न कहिले पछि हटिनँ। तर दाई, आज मबाट जुन गल्ती भयो त्यो गल्तीले मलाई धेरै कुरा सिकाएको छ। मलाई जस्तो सजाय दिनुहुन्छ दिनुहोस्। मैले जे गरेँ साथीको लागि गरेँ अनि उनीहरूको माया बचाउनको लागि गरेँ। तर आज उनीहरू नै टाढा भए। मलाई उनको नजरले साथी कम हत्यारा ज्यादा देख्न थाले। त्यसैले दाई, अब जे सजाय दिए पनि म भोग्न तयार छु। म एकहोरो भुलिरहेको थिएँ। नमुना आँसु पुछ्दै थिइन्। यत्तिकैमा दाइले मेरो हात समाउँदै भने, भाइ तिमी जस्तो साथी मेरो पनि हुनुपर्ने। म तिमीसँग रिसाएको छैन भाइ, बरु उल्टै मलाई पनि को आफ्नो भन्ने कुरा जान्ने मौका मिल्यो। तिमीले प्रहार गर्दा म ढलेको मात्र थिएँ, बेहोस थिइनँ। मैले रेणु र उसको बुढाले के भने सबै सुनेको छु, तर हान्ने पनि तिमी अनि बचाउने पनि तिमी। मलाई पनि माफ गर भाइ, मैले पनि तिमीलाई हस्पिटल नै पुग्ने गरी कुटेको थिएँ, त्यसको लागि माफी चाहन्छु। नसोचेको नसम्झेको दाई र म मिलेका थियौँ। यो देखेर नमुना औधी खुसी थिइन्। तर यत्तिकैमा अजय र रेणुको साथमा केही प्रहरी जवान हामी भएको ठाउँमा आएर मलाई समाते। नमुना त्यो देखेर डाँको छोडेर रुन थालिन्। रेणु र अजय म प्रति आक्रोशित हुँदै बोल्दै थिए, यही हो सर त्यो हत्यारा जसले मेरो दाइलाई मेरै आँखाको अगाडि ढुङ्गाले हिर्कायो। मेरा आँखा पनि टम्म भरिएका थिए आँसुले। प्रहरीले मलाई त्यहीँ सोधपुछ गर्न थालेर भने, जति सोचेको थिएँ त्यति ठुलो घटना नरहेछ। ल भन्, तैँले ऊमाथि किन ढुङ्गा प्रहार गरिस्? म चुप थिएँ, बिल्कुल चुप। बोल्ने कुनै शब्द नै थिएन। त्यसैले हप्काई खाँदै उभिरहेको थिएँ म। प्रहरी जवानले फेरि थर्काउँदै बोले, भन्छस् कि खोरमा जाग्देऊ? मलाई अजय र रेणुको बारेमा भन्न मन लागेन। साथीलाई यति सहयोग गरेँ भनेर भन्नु ठिक ठानिन, किनकि मेरो यस्तो कुराले कुनै साथीको सम्बन्धमा फाटो नआओस् भन्ने चाहन्थेँ म। अनि साथीको पवित्र नाता बदनाम नहोस्, बस म यही चाहन्थेँ। त्यसैले म चुप थिएँ। मलाई बारम्बार सोद्धा पनि मैले कुनै जवाफ नदिएपछि उनीहरूले रेणुको दाइलाई सोध्न थाले। म केही नबोले पनि उनी बोल्न थाले र भन्दै थिए, सर ऊ मेरो दुश्मन होइन, न त उसको र मेरो कुनै रिसिबी नै छ। मेरो यो बहिनी भागेर बिहे गरेकी थिए 3-4 दिन अगाडि। त्यसपछि म बहिनीको खोजीमा थिएँ। बहिनी कोसँग कहाँको केटासँग भागी त्यो मलाई थाहा थिएन। त्यसैले बहिनीकै साथीको मोबाइलमा मैले उसको तस्बिर देखेँ। ऊ बिहेमा यहाँ गाउँमा आएर फर्किँदै गर्दा केही साथीहरूले यो भाइलाई देखेर उसले थाहा नपाउने गरी पिछा गरेर कोठा पत्ता लगाए। त्यसपछि उनीहरूले मलाई फोन गरे। म रिसले चुर थिएँ, आँखा देखेको थिइनँ रिसले। मैले उसलाई पहिले त राम्रोसँग नै सोधेँ मेरो बहिनी कहाँ छ भनेर, तर ऊ आफूलाई थाहा नभएको कुरा गर्यो। त्यसपछि मेरो हातखुट्टा चल्न थाल्यो। उसलाई पिट्दै सोध्दै गरेँ, तर पनि उसले आफूलाई थाहा छैन भन्न छोडेन। हामीले कुट्दा कुट्दै बेहोस भएपछि हामी उसलाई कोठामै छोडेर भागेका थियौँ। आज पनि म लगायत हामी बहिनीको खोजीमा नै आएका थियौँ, तर अचानक हाम्रो जम्का भेट हुन पुग्यो। हानाहान भयो। यत्तिकैमा उसले हातमा ढुङ्गा लिएर मलाई प्रहार गर्यो, जसको प्रहार सहन नसकेर म लडेपछि उसले नै मलाई हस्पिटल ल्याइ पुर्यायो। दाईको कुरा सबैले ध्यान दिएर सुनिरहेका थिए। सुन्दा कुनै फिल्मी कहानी भन्दा कम थिएन, तर कहानी कहानी नभएर वास्तविक घटना थियो। अनि तिमीहरूको कुनै दुश्मनी नै नभई किन झगडा गर्यौ त? प्रहरी जवानले उत्सुक हुँदै सोध्दै थिए। मैले जे गरेँ आफ्नो बहिनीको लागि गरेँ, तर उसले जे गर्यो साथीको लागि गर्यो र उनीहरूको मायाको लागि गर्यो।
ऊ चाहँदैनथ्यो कि उनीहरूको साथ छुटोस् र जिउँदो लास बनुन्। त्यसैले ऊ आफ्नो ज्यान फालेर भए पनि उनीहरूलाई खुसी दिन चाहन्थ्यो। उसले गरेको गल्ती यति नै हो। उसले साथी र मेरो बहिनीको लागि ज्यान दिन पछि परेन, म आफ्नो बहिनीको लागि ज्यान लिन पछि परिन। तर हामी दुवैलाई त्यो घटनाले धेरै कुरा सिकायो। चोट मलाई लागेको हो, म ठिक छु, उसलाई छोडिदिनुहोस्, ऊ सच्चा र सफा मनको छ। रेणुको दाईको कुरा सुनेर उनीहरूले मलाई छोडिदिएर सोधे पनि, यो भाइको साथी को हो जसको लागि ऊ ज्यान दिन पछि परेन? अजय र रेणु शिर झुकाएर बसिरहेका थिए। दाईले अजयलाई देखाउँदै भने, ऊ हजुरकै नजिक उभिनु भएको छ, खोइ के भयो जवानलाई? उनले कसेर अजयलाई थप्पड हान्दै भने, जसले ज्यान दिन पछि परेन त उसैलाई जेलमा हाल्न खोजिस्? छी, यस्तो साथी जिन्दगीमा कसैको नहोस्। उनीहरू लज्जित भएका थिए। शिर ठाडो गराएर समेत हेर्न सकेका थिएनन्। यत्तिकैमा रेणुका दाईले मलाई नै सपोर्ट गर्दै भने, भाइ देखाइदेऊ उनीहरूलाई कि तिमीले उनको लागि के के गर्यौ। दाईको कुरा मान्दै मैले आफ्नो सर्ट फुकालेँ। तब मेरो शरीरका नीलडाम र घाउ देखेर सब जिब्रो टोकेर हेराहेर गर्न थाले। नमुना झम्टेर रुन थालिन्। मेरो शरीरका चोट देख्ने जतिका आँखा आँसुले भरिएका थिए। सबैले मेरो साथीप्रतिको मायालाई कदर गर्दै भन्थे, साथी होस् त यस्तो, तर के गर्नु, जसले यस्तो सच्चा साथी भेट्छ उसैले साथीलाई विश्वासघात गर्छ। मैले आफ्नो सर्ट लगाएँ अनि रेणुको दाईलाई हेर्दै भने, ल दाई, म र नमुना जान्छौँ अहिले। उनीहरू यहीँ भएपछि हामी किन बस्नु पर्यो र? तर कुनै अप्ठ्यारो पर्यो भने बोलाउनुहोला, म आउनेछु। हजुरले मलाई आज जेल जानबाट बचाउनु भएको छ, यसको गुण म अवश्य तिर्नेछु दाई। म नमस्कार गरेर निस्किन खोज्दै थिएँ। यत्तिकैमा अजय र रेणु आएर घुँडा टेक्दै भन्दै थिए, सबिन, हामीलाई माफ गरिदेऊ, हामीले ठुलो गल्ती गर्यौँ। उनीहरू आँसु चुहाउँदै बोलिरहेका थिए, तर मलाई तत्काल उनीहरूलाई माफी दिने सोच भने थिएन। उनीहरूले माफ माग्दै गर्दा नमुनाले नजिकै रहेको सिसाको बोतल भुइँमा फालिन्। सिसा झर्याम झुरुम भएर टुक्रा टुक्रा भयो अनि त्यही सिसाको छरिएको टुक्राहरू देखाउँदै भनिन्, न त त्यो सिसा जोडिन्छ अब, न त सबिन र मेरो टुटेको मन। यति भन्दै नमुनाले मलाई तान्दै बाहिर निस्किन्। मन खुसीले गदगद भएको थियो मेरो। सच्चा साथी नपाए पनि सच्चा प्रेमिका भेटाएको थिएँ मैले, तर भेट्ने अवसर त्यही अजयको बिहेले गर्दा जुरेको थियो। त्यसैले अजयलाई मनमा नै धन्यवाद दिएँ। नमुनाले आँखा झिमिक्क नगरी मलाई हेर्दै भनिन्, सबिन, मैले तिमीलाई आजसम्म यति नजिकबाट यसरी हेर्न पाएकी थिइनँ। साँच्चै तिमी मनको मात्र होइन, रूपको पनि धनी छौ। अनि सबिन, तिमी मलाई माया त गर्छौ नि? उनी निराश हुँदै बोलेकी थिइन्। मैले उनको निधारमा चुम्बन गर्दै भने, लाटी, तिम्रो लागि त म ज्यान दिन पनि तयार छु। यति धेरै माया गर्छु कि म बयान गरेर सक्दिनँ। म तिम्रो यो साथ जिन्दगीभर रहोस् भन्ने चाहन्छु। के तिमी मलाई साथ दिन तयार छौ? नमुनाले आफ्नो अङ्गालोमा बेर्दै भनिन्, साथ मात्र होइन सबिन, म तिम्रो लागि सब थोक गर्न तयार छु। म मरेर पनि तिमीलाई बचाउने छु, किनकि मेरो जिन्दगी भन्नु नै तिमी हौ सबिन। तिमी नै नभए मेरो मात्र के अर्थ अब यो जिन्दगीमा। हिँड जाउँ अहिले, ढिला हुन्छ फेरि फर्किनलाई। हात समाउँदै बोल्दै थिइन् नमुना। म उनको सहारा लिएर हिँड्दै थिएँ। जसको बेला दुखाइको अनुभव नभए पनि अहिले शरीरका सबै अङ्गहरू चस्किरहेका थिए, तर मैले सहँदै थिएँ। हामी हस्पिटलको गेटबाट बाहिर निक्लिनै लाग्दा रेणुको दाइले मलाई बोलाउँदै भने, भाइ सबिन, एकछिन है, म आइहालेँ। दाई हतार गर्दै भित्र छिरेर फेरि उस्तै हतारमा फर्किँदै हस्याङ फस्याङ गर्दै हामी नजिक आइपुगे। मेरो मोबाइल मेरै हातमा थमाइदिँदै भने, अब हामी साथी भएका छौँ। जे भयो विगतमा त्यसलाई भुलेर हामी अबको दिनमा अगाडि बढ्नेछौँ।
दाईको कुरा बिल्कुल ठिक थियो, त्यसैले मैले मुस्कुराउँदै मोबाइल लिँदै भने, ठिक भन्नुभयो दाई। अनि दह्रो गरेर हात मिलाएर बिदा मागेर बाटो लागेँ। नमुना र म बाइकमा फर्किँदै थियौँ। उनले मलाई बेसरी आफ्नो अङ्गालोमा बेरेकी थिइन्। उनको माया थियो मलाई अङ्गालोमा बेर्नु, तर मेरो शरीरका चोटहरू भने बल्किरहेका थिए। उनको खुसीको लागि मैले केही भनिनँ, किनकि उनी नै मेरो जिन्दगी थिइन्। उनी बिना अब मेरा दिनहरू बित्नै मुस्किल पर्थ्यो। हामी खाजा खानलाई रोकियौँ एक ठाउँमा। हो त्यही बेला उनले आफ्नो मन खोल्दै भनिन्, सबिन, मलाई हामी छुट्टिने बेला नै नआए हुन्थ्यो जस्तो लागिरहेको छ। हामी सहर पुगेपछि तिमी कता हुन्छौ अनि म कता हुन्छु, तर जता भए पनि यो मनले तिमीलाई नै खोजिरहनेछ अनि यी आँखा तिम्रै आगमनको पर्खाइमा हुनेछन्। सबिन, के अब हामी एक हुने दिन आएन र? उनी लजाउँदै बोल्दै थिइन्। मैले अजय र रेणुको जस्तो नहोस् भन्ने चाहन्थेँ, त्यसैले भने, नमुना, तिमी सहर बजारमै हुर्किएकी, कहिले दुःख कस्तो हुन्छ भन्नेसम्म बुझेकी छैनौ होला। तिमीलाई आवश्यक पर्ने कुरा किन्न तिमीलाई कहिले हिचकिचाउनु पर्दैन। तर नमुना, म त गाउँमा जन्मेर हुर्केको मान्छे, हर दुःखसँग जुधेको मान्छे। केही सामान किन्नु पर्यो भने 10 चोटिसम्म सोच्नुपर्छ मलाई, किनौ कि नकिनौ भनेर। कलेजमा बिहान चिया खाए दिउँसो खाजा नखाई बस्नुपर्छ। मैले भन्न खोजेको कुरा तिमीले बुझिसक्यौ होला, होइन त नमुना? नमुना रिसले चुर भएकी थिइन् र भन्दै थिइन्, मैले तिमीलाई कहिले भने तिमी गरिब छौ भनेर? कहिले भने तिमीले मेरो इच्छा पुरा गर्न सक्दैनौ भनेर? आखिर सबिन, तिमी एक्कासी किन यस्तो कुरा गर्दैछौ? मबाट टाढिन खोज्दैछौ हो? मनको कुरा मनमा राख्नुभन्दा भन्नु नै ठिक लाग्यो र भने, नमुना, तिम्रो र मेरो सम्बन्ध तिम्रो घरकाले ठाडै अस्वीकार गर्नेछन्। अस्वीकार गर्नु भनेको म तिम्रो लागि योग्य छैन भन्नु न त हो। आखिर जुन कुरा पाउन सकिँदैन नि नमुना, हो त्यो कुरा पाउने सपना देख्ने बानी छैन मेरो। किनकि म कल्पनामा रमाउँदिन, जे छ जस्तो छ वास्तविकतामा नै जिउँछु। मलाई कल्पनाको सुखद सपनाभन्दा वास्तविक जिन्दगीको चोट र दुःख नै प्यारो छ। यति कुरा हुँदै गर्दा हामीले खाजा खाइसकेका थियौँ। धेरै बेर गफ गरेर बस्ने समय पनि थिएन, किनकि नमुनालाई घर पुग्न अँध्यारो हुन्थ्यो। त्यसैले हामी सरासर सहरतिर लाग्यौँ। मैले उनलाई उनको घर अगाडिसम्म लगेर छोडिदिएँ। पहिलोपटक देख्दै थिएँ मैले उनको घर। सुन्दर अनि महल नै थियो उनको घर, मेरो जस्तो झुपडी थिएन। मैले उनलाई छोडेर फर्किन लाग्दा भने, समय मिलेछ भने भेट्दै गरौँला, अहिले गएँ है। यति भनेर म सिधा कोठातिर लागेँ। बाइकको आवाज सुनेर घरबेटी बा तल झरिसकेका रहेछन्। मलाई देख्ने बित्तिकै सोधे, के भयो बाबु तिम्रा साथीहरूको कुरा? मलाई बा जस्ता घरबेटी बासँग झुट बोल्न मन लागेन र सबै कुरा बताएँ। घरबेटी बाले पनि मलाई स्याबासी दिँदै भने, साथीको लागि जे गर्यौ त्यति धेरै कसैले पनि गर्दैन। तिमी साँच्चै महान छौ बाबु। आफ्नो यस्तो शरीर भएर पनि उनीहरूको लागि तिमी उहाँ पुग्यौ, तर उनीहरूले नै तिमीलाई नराम्रो सोचेछन्। यो कुरा सुन्दा मलाई नै नराम्रो लाग्यो। तर बाबु, उनीहरूले यस्तो गरे भनेर पिर नलिनु, किनकि उनीहरू यही कुरा सम्झेर जीवनभर पछुताउनेछन्। मैले बाइकको चाबी बालाई बुझाएर भने, धन्यवाद बा, तपाईँ नभएको भए म आज न त उहाँसम्म पुग्न सक्थेँ, न त यत्तिको हिँड्न लायक नै रहन्थेँ। जे गर्नुभयो मेरो लागि त्यो गुण म कहिले बिर्सिने छैन। घरबेटी बा खुसी थिए मेरो साथीप्रतिको सहयोग र त्याग देखेर। त्यसैले भने, छोरा हुनु त तिमी जस्तो। त्यसपछि म कोठामा गएँ। भोक थिएन, बिस्तारामा पल्टिएँ। थकित शरीरले गर्दा होला केही कुरा सोच्न नपाउँदै निदाएछु। बिहान उठ्ने बित्तिकै कोठाका छरिएका सामानहरू मिलाउँदै थिएँ। अचानक नमुना हातमा लगेज लिएर ढोका अगाडि उभिरहेको देख्दा सपना जस्तो लाग्यो। भित्रै आउन, किन बाहिर यो चिसोमा? उनलाई आग्रह गर्दै बोले। उनी कछुवाको तालमा भित्र छिरिन् र बिस्तारामा थचक्क बस्दै लामो सास फेरिन्।
उनको अनुहारको चमक सबै उडेको थियो। हेर्दा पनि रातभर रोए जस्तै निराश देखिन्थिन्। कुनै क्रिम पाउडर गाजल लगाएकी थिएनन्, बिल्कुल खाली भएर आएकी थिइन्। मैले सामान मिलाएर सक्ने बित्तिकै सोधेँ, के भयो नमुना, किन निराश तिमी? अनि यो लगेज के हो? मैले एकैसाथ सवाल गरिरहेँ। उनी आँखाभरि आँसु बनाउँदै बोलिन्, सबिन, हिजो रातभर म सुतेकी छैन। मेरो ड्याडी मम्मीले मलाई भन्नु नभन्नु सबै भन्नुभयो। कहाँ थिइस् यत्रो दिन, जा उसैसँग भनेर रातभर कराउनु भयो। मैले यो सबै सहन सकिनँ, किनकि मलाई आजसम्म ड्याडी मम्मीले यस्तो कहिले भन्नुभएको थिएन। सधैँ माया गर्नुहुन्थ्यो, तर हिजो घरका सबै म माथि खनिए। मेरो चरित्रलाई लिएर टोल छिमेकीमा मुख देखाउन लाज लागेकोसम्म कुरा गरे। त्यसैले सबिन, मैले बिहानै आफ्ना सामान हालेर घर छोडेर यहाँ आएँ। मलाई बाआमाको कुरा भन्दा पनि तिमीले मलाई साथ दिन्छौ कि दिन्नौ भन्ने कुराको डर छ। उनी झम्टिँदै रुँदै थिइन्। मैले उनको आँसु पुछिदिँदै भने, पिर नगर, अरूको मायाको लागि त म आफ्नो ज्यान दिन पछि परिन। तिमी त मेरो आफ्नो माया हो, तिम्रो लागि जे पनि गर्न तयार छु नमुना। अब तिम्रो त्यो निराश मुहारमा पहिलेको जस्तो मुस्कान देख्न चाहन्छु म। उनको कपाल सुमसुमाउँदै बोले। उनी नक्कली हाँसो हाँस्दै बोलिन्, तिम्रो साथ पाए भने म जस्तो दुःखमा पनि मुस्कुराइरहनेछु। त्यसपछि म यो कुरा भन्न घरबेटी बा भएको ठाउँमा गएर सबै कुरा भने नमुना र मेरो बारेमा। घरबेटी बा खुसी हुँदै बोले, बधाई छ बाबु, तिमीहरूको बिहे आजै गरिदिन्छु म मन्दिर लगेर। बरु नानीलाई चाँडै तयार हुन भन, हामी बुढाबुढी पनि तयार हुन्छौँ। बिहेको दिन अलिकति उमेर बुढो भए पनि चिटिक्क पर्नु पर्यो नि त, होइन त बाबु? उनी हाँस्दै बोल्दै थिए। म तल झरेँ कोठामा। त्यसपछि हामी बिहेको लागि मन्दिर गयौँ र सात जुनी साथ रहने बाचा गर्दै बन्धनमा बाँधियौँ।